आज हामीलाई यस कार्यक्रम सफल बनाउनलाई प्रत्यक्ष अथवा परोक्ष रूपमा सहयोग गर्ने सबैजनालाई सम्झिँदै आज एनआइएचएसले चौथो वर्ष, चौथौँ वार्षिक साधारण सभा गरिराख्दाखेरि म एनआइएचएसमा जोडिएको 2 वर्ष भयो। 2 वर्षभन्दा अगाडिको मलाई त्यति धेरै थाहा छैन, तर उहाँहरूको जुन त्योभन्दा अगाडिको यात्रा र बाँकी पछाडि 2 वर्षको यात्रा धेरै अप्स एन्ड डाउन्सहरू भयो। धेरैजना त त्यसको विटनेस पनि गर्नुभएको छ, मैले अनुहारहरू देखेको छु। धेरैजनाले सरसल्लाह दिनुभएको छ र कतिपय नयाँ फेसहरू पनि हुनुहुन्छ यहाँ। हामीले चाहना केयरलाई जब हामीले एनआइएचएसलाई रिब्रान्डिङ गरेर हामीले विश्वज्योतिमा सार्ने निर्णय गऱ्यौँ, त्यो प्रोजेक्टमा चाहिँ म डे वानदेखि इन्भल्भ छु। प्रोजेक्टको प्लानिङदेखि अनि कन्स्ट्रक्सनको फेजदेखि अनि हाम्रो म्यानेजमेन्टदेखि लिएर टिम फर्मेसनसम्म म चाहिँ प्रत्यक्ष रूपमा संलग्न छु। त्यसले गर्दाखेरि अवरोहहरू धेरै भयो, हामीले धेरै कठिन समयहरू पार गर्नु पर्यो। तर आज त्यो हुँदै आउँदाखेरि आज हामीले यो हलमा बसेर यो लेभलको वार्षिक साधारण सभा गरिराख्दाखेरि धेरै प्राउड पनि फिल गरेको छु। कतिपय ठाउँमा हामी झगडा गऱ्यौँ, कतिपय ठाउँमा धेरै डिबेट्सहरूमा पार्टिसिपेट भयौँ है, कतिपय ठाउँमा मनमुटाव पनि भयो होला। तर त्यसका बावजुद पनि हाम्रो लागि एउटै मात्रै गोल थियो, एउटै मात्रै टार्गेट थियो, एनआइएचएसलाई इस्टाब्लिस गराउने, एउटा इस्टाब्लिस वेलनेस सेन्टर, एउटा नोन वेलनेस सेन्टरको रूपमा हामीले त्यसलाई डेभलप गराउने भनेर हाम्रो जुन एउटा टार्गेट थियो, आज हामी पहिलो खुड्कीलाई पार गरेको छौँ। त्यो अर्थमा आज एनआइएचएस एउटा राम्रो ब्रान्ड बन्न सफल भएको छ। धेरैजनाले एनआइएचएसलाई चिन्नुहुन्छ, धेरैजनाले एनआइएचएसलाई बुझ्नुहुन्छ, धेरैजनाले एनआइएचएसको बारेमा थाहा पाउनु भएको छ र धेरैजनाले त्यहाँबाट सर्भिसहरू लिनुभएको छ। आज हामीसँग धेरैजना डक्टरहरू जोडिनु भएको छ। हामीसँग ओपिडीमा सबैभन्दा राम्रो डक्टरको टिम छ धेरैवटा डिपार्टमेन्टमा। आज हामीले धेरैवटा डिपार्टमेन्टलाई इस्टाब्लिस गराउन सफल भएका छौँ है। हामीसँग डेन्टलदेखि लिएर त्यसपछि एस्थेटिकदेखि लिएर धेरैवटा डिपार्टमेन्टलाई हामीले चाहिँ एउटा इन्डिपेन्डेन्टली रन हुने गरी डिपार्टमेन्ट इस्टाब्लिस गराउन सफल भएका छौँ। सो यो एक वर्षमा धेरै कामहरू भए। अब आउने वर्षमा हामीले योभन्दा धेरै काम गर्नु छ। यहाँहरूको साथ, सहयोग, हौसला है सबै म व्यक्तिगत रूपमा अथवा हाम्रो सञ्चालक समिति अथवा चेयरम्यान हरेकलाई गल्ती हुनसक्छ, काम बिगार्न सकिन्छ, किन भन्दा हामी सबैजना पोख्त छैनौँ। म आफै हेल्थ ब्याकग्राउन्डबाट छैन। हामी यहाँ बोर्डमा अगाडि देख्नुभएको चारजना मध्ये डक्टर रूप मात्रै एकजना हुन्छ जो हेल्थ ब्याकग्राउन्डको हुनुहुन्छ। अरू बाँकी हामी डिफ्रेन्ट ब्याकग्राउन्डबाट छौँ। हामीले दिने कन्ट्रिब्युसन, हामीले दिने इनपुटहरू डिफ्रेन्ट हुनसक्छ, तर सबैजनाको एउटै मात्रै मोटो छ, अर्गनाइजेसनलाई ग्रो गर्ने, अर्गनाइजेसनलाई इस्टाब्लिस गराउने, अर्गनाइजेसनलाई ठुलो बनाउने, त्यसको सर्भिसहरू एड गर्ने, सर्भिसहरूलाई चुस्त र दुरुस्त बनाउने, राम्रो बनाउने, त्यो मात्रै टार्गेट छ। त्यो मामलामा हामीले हरेकको तपाईँहरूको कर्मचारीदेखि सेयर होल्डर्स र डक्टर्सको टिमबाट पनि हामीले सहयोग र सुझावको अपेक्षा गर्छौँ। सो आजको कार्यक्रम सबैभन्दा राम्रो होस्। बाँकी योभन्दा पछाडि हाम्रो बन्द सत्र छ, त्यसमा हामी अडिट र अरू फाइनेन्सियल कुराहरू पनि डिस्कस गर्छौँ। पोहोरभन्दा हामी धेरै राम्रो पोजिसनमा छौँ, तपाईँहरूले अडिट रिपोर्ट अहिले पाउनुहुन्छ। योभन्दा अर्को वर्ष अझ योभन्दा राम्रो गर्न सकिने वातावरण पक्कै पनि बन्छ, त्यसको लागि सबैले सहयोग गरिदिनु होला। यहाँलाई फेरि पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। कार्यक्रमभरि सपोर्ट गरिदिनु होला। Thank you so much.